धरान उपमहानगरपालिकाको प्रमुख, अहिलेको प्रमुख र अहिले चाहिँ नि धरान 18 मा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने ठाउँमा चाहिँ हैन बिमा गरेर विशेष गरी गरिब दुखीले है, अब धनीले त तपाईको चाहिँ विदेशैमा गएर उपचार गराउँछन् हाम्रो देशको विशेष गरी नेताहरूले। अब यहाँ गरिब दुखीले चाहिँ नि हैन आफ्नै स्थानीय तहमा रहेको अस्पतालमा उपचार गराउनका लागि भनेर चाहिँ नि बिमा पोलिसी सबैले लिएका छन् र बिमा पोलिसी लिने बिमितहरूले, स्वास्थ्य बिमा गर्नेहरूले सेवा सुविधा पाउनुपर्ने, धरान उपमहानगरपालिकाको आफ्नो अस्पतालमा सेवा सुविधा पाउनुपर्नेमा चाहिँ त्यसलाई कटौती गरेर कता कता पुर्यायो भन्ने कुराले यतिखेर धरानवासी सबैजना हैन हामी चाहिँ नि आक्रोशित छौँ र घरमा बसेर आक्रोशित भइराखेर मात्रै पनि हुँदैन। म सबैजनालाई भन्न चाहन्छु, अब त्यो तपाईँको चाहिँ नि अन्याय जुन धराने जनताले भोग्नु परिराखेको छ त्यसको विरुद्धमा अब सामाजिक सञ्जालमा साथै सडकमा पनि हैन देखा पर्नुपर्छ। अहिले त्यो बिमा सेवा सुविधा जुन पहिला पाइराखेको छ त्यसलाई कायम गर्नुपर्छ भनेर चाहिँ मागका साथ आन्दोलनहरू भइराखेको छ। र आज पनि मलाई लाग्छ 2 बजे भानुचोकमा चाहिँ भेला भइराखेको छ। सबैजना धरानवासीहरू त्यता आउनुहोस् हैन। अन्यायको विरुद्धमा, विभेदको विरुद्धमा सधैँभरि आवाज उठाइराख्नुपर्छ, लडिरहनुपर्छ। धरानलाई चाहिँ नि हैन स्याल कुट्ने पाखा बनाउँछु भनेर भाषण गरिन्थे रे उहिले उहिले, त्यो खालको हामी कदापि हुन दिने छैनौँ। र धरानमा मात्रै नभएर धरान आसपास जति पनि यो चाहिँ बीपी अस्पतालमा सेवा लिनुहुन्छ सम्पूर्ण पालिकाका मान्छेहरूले पनि अब आवाज उठाउनुपर्छ। यो माथिको निर्णय भन्दै माथि बसेर चाहिँ जे पाए त्यही गर्न पाइँदैन अब यो हैन। यो देशमा माथिको आदेश, माथिको निर्णय भन्दै गर्न पाइँदैन। जनताको सेवा सुविधा, स्वास्थ्यसँग सम्बन्धित सेवा सुविधा पाउने अधिकारलाई कोही कसै माइका लालले हैन तपाईँको चाहिँ हटाएर हट्दैन, हट्नु दिनु हुँदैन। त्यसो भएको कारणले सबैजना हैन तपाईँहरू अब बोल्नुपर्छ। यो चोर फटाहरू मात्रै बोल्ने, सोझो सज्जन मान्छे चाहिँ नबोल्ने भएको कारणले नै देशमा चाहिँ बेथिति मौलायो हैन। मन्त्रीहरूले घुस मागेको भन्ने कुराहरू हैन, उता चाहिँ भिजिट भिजामा सेटिङ भएको भन्ने कुराहरू, यो चाहिँ नि यो दुनियाँभरको चाहिँ नि जहाँ पनि तपाईँको भ्रष्टाचार कमिसन भयो भन्ने कुराहरू असरल्लै छाताछुल्लै किन भइराखेको छ त भन्दाखेरि सोझो सिधा मान्छे नबोलेर, आम जनता नबोलेर फटाहरू मात्रै बोलेको कारणले यस्तो भएको छ। त्यसले गर्दाखेरि आमूल परिवर्तन पनि ल्याउनुपर्छ हामीले। श्रम नगरी समृद्धि हुँदैन, श्रमदान नगरी समृद्धि हुँदैन, देश बन्दैन भन्ने हाम्रो बुझाइ छ। तर मैले भन्ने गरेको छु, पसिनाले मात्रै देश बन्दैन, चेतना चाहिन्छ हैन। चेतना भनेको चाहिँ एउटा बौद्धिक यस्तो गुण हो जुन गुणले बौद्धिक क्षमता, त्यो क्षमताले चाहिँ सही र गलत बीचको फरक छुट्याउन सक्छ र फरक छुट्याएर फेरि घरमा बसिराखेर पनि हुँदैन। त्यो सही र गलत बीचको फरक छुट्याइसकेपछि हैन गलतको विरोध गर्दै सहीको पक्षमा चाहिँ आफूलाई उभ्याउन पनि सक्नुपर्छ। त्यो चेतना भनेको चाहिँ त्यो खालको बौद्धिक तपाईँको क्षमता र त्यो तदारुकता हो। यो पनि अब नेपालीले चाहिँ हैन प्रदर्शन नगरिकन यो देश बन्नेवाला छैन। त्यसले गर्दा म भन्ने गर्छु, हामी यस्तै एउटा क्रान्ति के अरे चलाउँछौँ, यस्तै एउटा क्रान्तिमा छौँ इनफ्याक्ट हैन, जसले विचार र औजारको कुरा गर्छ। विचार मात्रै बोकेर हुँदैन, औजार चलाउन सक्नुपर्छ। औजारै मात्रै चलाइराखेर पनि हुँदैन, विचार सहितको औजार चलाउनुपर्छ। चेतना र पसिनाको कुरा गर्छु म हैन। चेतना भइराखेर मात्रै भएन, घरमा बसिराख्ने सचेत त हो तर सक्रिय भएन, उसले काम गरेन भने देश बन्नेवाला छैन, देश बच्नेवाला छैन हैन। यस्तै तपाईँको चाहिँ नि अनावश्यक तपाईँको चाहिँ दुःख जनताले पाइ नै रहन्छन्। त्यसो भएको कारणले गर्दाखेरि चेतना र तपाईँको है पसिना यी दुईटाको सम्मिश्रणबाट, विचार र औजार यी दुईटाको सम्मिश्रणबाट मात्रै देश बन्छ भन्ने हाम्रो ठोकुवा हो। म यहाँहरू सम्पूर्णलाई यो बुझ्नको लागि गर्न चाहन्छु। र अर्को कुरा, अब हामी देशैभरि सङ्गठन निर्माण गर्छौँ हैन, देशैभरि संगठन निर्माण गर्छौँ। त्यो संगठनमा यदि तपाईहरुलाई लाग्छ हर्क साम्पाङ भन्ने व्यक्तिको विचारद्वारा, उसको अभियानद्वारा, उसले देखाएको मार्ग के अरे दर्शनद्वारा चाहिँ यो देशमा हैन सुशासन, थितिको शासन, हैन जनताको शासन, जनताको चाहिँ नि तपाईको चाहिँ नि हैन सेवा सुविधा, जनताको चाहिँ नि शान्ति सुरक्षा सहितको विभेद रहित है तपाईको अन्याय अत्याचार र गुण्डागर्दी, यो चाहिँ विभिन्न खालका चाहिँ यो समस्याहरू जुन छन् सामाजिक राजनैतिक हरेक समस्याहरूको हैन समूल अन्त्य हुन्छ हर्क साम्पाङको विचारबाट, अभियानबाट भन्नेहरूलाई लाग्छ भने र हर्क साम्पाङको अभियानबाट, उसको विचारबाट, उसको मार्गदर्शनमा हिँड्दाखेरि यो देश बन्छ जस्तो लाग्छ भने संगठनमा आबद्ध हुनुहोस्। लाग्दैन भने जबरजस्ती गर्दिन, जता लाग्नु मन लाग्छ त्यतै जानुहोस्। म यहाँहरू सबैजनालाई यी कुराहरू अनुरोध गर्न चाहन्छु। मित्रहरू, अब धेरै समय छैन हामीसँग, हैन, युगले छोडिसकेको छ। त्यसले गर्दाखेरि अब यही समयमा चाहिँ नै हामी हैन अब चाहिँ सङ्गठित हुँदै जानुपर्छ, हैन। हाम्रा आवाजहरू, हाम्रा प्रष्ट विचारहरू हैन गुन्जायमान हुनु जरुरी छ। यी सबै कुराहरूको आह्वान र अनुरोध गर्दै अहिलेको यो क्लिपको सन्देशबाट म बिदा हुन्छु। नमस्कार छ, जय होस् सबैको।
गठबन्धन सरकार होसियार। बिमाको सेवा सुविधाबाट धराने जनतालाई वञ्चित गर्न पाइँदैन। धराने जनता एक हौ, धराने जनता एक हौ, धराने जनता एक हौ। यस्तो नीति हामीलाई चाहिँदैन, यस्तो नीति हामीलाई चाहिँदैन। बिमाको सेवा सुविधाबाट धराने जनतालाई वञ्चित गर्न पाइँदैन। बिमाको सेवा सुविधाबाट धराने जनतालाई वञ्चित गर्न पाइँदैन। यस्तो नीति हामीलाई चाहिँदैन, यस्तो नीति हामीलाई चाहिँदैन। गठबन्धन सरकार होसियार, गठबन्धन सरकार होसियार।
प्रथम बिमा सेवा तुरन्त लागू गर। प्रथम बिमा सेवा सुचारू तुरन्त लागू गर।
प्रतिष्ठान स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्र बन्द गरिएको र बिमा सेवा कटौती विरोधमा आयोजित र्याली तथा विरोध कार्यक्रम तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ। अब यहाँदेखि र्याली सुरु भएर धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसम्म पुग्नेछ। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। यस्तो छ दर्शक महानुभावहरू, पक्कै पनि यहाँनिर तपाईँहरूले अब विरोध र्याली सुरु भइसकेको देख्न सक्नुहुन्छ भने यहाँनिर केही पक्का नारा पनि तयारी भइसकेको छ दर्शक महानुभावहरू। स्वतन्त्र नागरिक समाज धरान स्वतन्त्र दिदी बहिनी समूह कार्यक्रम संयोजक सत्य गुरुङ धराने सचेत नागरिक समूह भनेर यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। र्याली भने यति बेला सुरु भइसकेको छ। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला दर्शक महानुभावहरू। हामी पुनः त तपाईँहरूलाई यो आजको दिनभरिको पक्कै पनि रिपोर्टिङ गरेर अवश्य देखाउने नै छौँ दर्शक महानुभावहरू। यति बेला भने र्याली सुरु भइसकेको जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। र्यालीको उद्देश्य तपाईँहरूलाई थाहा छ, बिमा प्रथम सेवा केन्द्र घोपा क्याम्पमा बन्द भए पश्चात यो धराने स्वतन्त्र नागरिक समाजद्वारा निकालिएको यो अत्यन्तै महत्त्वपूर्ण र विरोध र्याली हो दर्शक महानुभावहरू। स्वतन्त्र नागरिक समाज धरानका लगायत धरानी आम नागरिकहरूको यो किसिमको अत्यन्तै ठुलो उपस्थिति रहेको छ भने यो र्याली धरानको बिपी गेससम्म पुगेर सम्भवतः यो समापन हुनेछ। यस्तो छ दर्शक महानुभावहरू, ल हेर्नुहोस् यो छ।
गठबन्धन सरकार होसियार, गठबन्धन सरकार होसियार। बिमाको सेवा सुविधाबाट धराने जनतालाई वञ्चित गर्न पाइँदैन। धराने जनता एक हौ, धराने जनता एक हौ, धराने